सबजनालाई थाहा भएकै कुरा हो हैन। अहिले प्रभातको केस चलिरहेको छ हैन, अनि सबैजनाले चाहिँ प्रभातले जस्टिस पाओस्, न्याय पाओस् भनेर सबैजनाले आवाज उठाइरहेछ हैन। घटना पहिले घटेको हो हैन। अब मलाई पहिले नै बोल्न मन थियो हैन, तर लाइक अब म बोलेर नै के नै हुन्छ र, मेरो आवाज कुन नेताले सुन्ने हो, कुन कानुनले सुनिदिन्छ भन्ने चाहिँ लाग्थ्यो हैन। अनि बोलाउँ भएको थियो तर म बोलेको थिएन पहिला। अनि अहिले चाहिँ उसको प्रभातको न्यायको लागि धेरैजनाले आवाज उठाएको छ। तर त्यही बिचमा पनि के भयो भने त्यो केटीले आएर इन्टरभ्यू दिइराखेको छ हैन। त्यो इन्टरभ्यू हेरिसकेपछि यति चित्त बुझेको छैन मलाई, यति चित्त बुझेको छैन हैन। ल मैले माने उसलाई अन्याय नै भएको थियो रे हैन। उनीहरू 2 वर्ष पहिला चिनिएको मान्छे अहिले लास्टमा आएर हैन रिलेसनसिपमा बसेर यस्तो हुन्छ भनेको दिन देखेको भए त हैन बिचरा प्रभात यस्तो दिन देख्न पर्थेन नि त हैन। अनि उसले भन्छ हामी 2 वर्ष पहिला चिनेको हो, त्यही पनि ऊ चाहिँ यस्तो यस्तो क्रममा आएर भिडियो सिडियो यताउता बनाउने क्रममा आएर भेटिएको भनिरहेछ। त्यो पनि हामी मान्छौँ के, उसले भनेको सबै कुराहरू उसलाई पर्यो होला। रिलेसनसिपमा बस्दाखेरि उनीहरू 2-2 वर्षसम्म रिलेसनसिपमा बस्दाखेरि सानोतिनो झगडाहरू भयो, नभएको भन्न सकिँदैन क्या हैन। 2-2 वर्षसम्म रिलेसनसिपमा बस्दाखेरि कि त सुरुमै फ्यामिलीले पनि सुरुमै बस्न नदिनु पर्ने नि त हैन। फ्यामिलीले पनि सुरुमै बस्न नदिएर उसलाई चाहिँ सुरुमा नै अब छुट्याइदिएको भए हैन सजिलो हुन्थ्यो नि त। 2-2 वर्षसम्म रिलेसनसिपमा बस्दाखेरि उसको फ्यामिलीलाई पनि थाहा थियो होला। अब उसले भनिरहेछ प्रभात आएर मेरो घरको ढोकामा हानेर सिसाको झ्यालहरू पनि फुटाइदिएको हो भनिरहेछ। त्यस्तो सिसै फुट्दासम्म त के न के हदसम्म त थाहा हुन्छ नि त हैन। अब उसले भन्छ हैन म उसँग धेरै भेटेको पनि छैन, उसको पोखराको रुमहरू पनि थाहा छैन रे, यहाँ रे त्यहाँ रे भनिरहेछ। अनि अर्को कुरा उसले के भन्छ, उसले चाहिँ मलाई बोलायो, म तल आएँ, अनि उसले चाहिँ मलाई किडन्याप गरेर लिएर गयो अरे क्या। यार किडन्याप भन्ने कुरा त माथि गएर हैन रुममै छिरेर हैन पुरा त्यो बिहोस बनाउने औषधि लगाएर हैन अनि त्यस पछाडि बिहोस गरेर किडन्याप गरिन्छ नि त हैन, कि त गनसन देखाएर किडन्याप गरिन्छ, तल आऊ भनेर बाइकमा बस्छ भनेर हैन। ए बाइक रन्कायो अरे, ए बाबा यार बाइक रन्कायो भन्न मिल्छ यार। उसलाई जान मन थिएन भने त ऊ चिच्याउन सक्थ्यो, कराउन सक्थ्यो, एकचोटि ऊ चिच्याइदिएको भए बाइक रोकिन्छ क्या। त्यो नर्मल सेन्स कस्तो सेन्स लगाएर उसले चाहिँ कस्तो कस्तो कुराहरू बनाएको होइन, चित्तै नबुझ्ने कुरा गरिरहेको क्या। किडन्याप त्यसलाई भनिँदैन क्या। अनि अर्को कुरा उनीहरू एक एक महिनासम्म इन्डिया गएर बसिरहेछ। एक एक महिनासम्म उसले चित्त बुझेको थिएन भने त उसले होइन सक्थ्यो नि त, कुनै हदसम्म पनि आँखा छलेर पनि उसले चाहेको भए न्याय खोज्न सक्थ्यो कि त्यही बेलामा। अनि उस अब त्यहाँसम्म पनि उसले केही आवाज उठाएन होइन। अनि आउँदाखेरि पनि उसले चाहिँ चियामा के के खुवायो भनिरहेछ। यार बाइकमा चढेर सुइँ आउने अनि चिया खायो चियामा के हाल्यो भन्न त मिल्दैन नि त। उसले यदि मन नलागिकन आएको भए त होइन उसले पहिले चाहिँ अब बाटैमै चिच्याउन सकिन्थ्यो क्या। एक लट चिच्याएपछि सकियो कि प्रभातलाई त्यति बेला नै समात्यो। त्यो कुरामा हामी कोही बोल्न मिल्थेन, तर लास्टमा उसले त्यस्तो भनिरहेछ नि त। अनि अर्को कुरा अब उनीहरू इन्डिया गएर त्यत्रो एक एक महिना बस्यो, एक एक महिनासम्म न केही गरेन। अब घरमा उसले मेसेज पठाइरहेको छ यस्तो यस्तो भनेर, ल त्यो मेसेज त ल कसले पठायो, अब प्रभातले पठाउन सकेको हुन्छ, उसले पठाएको नि हुन्छ, त्यो कुरामा मान्ने हो हामीले। तर अर्को कुरा ऊ नेपाल आयो, नेपाल आइसकेपछि गयो नि त, चौकीसम्म धायो नि त उनीहरू, चौकी गएर चौकीमै गएर होइन ल हामी चाहिँ अब एक नहुने छुट्टिने भनेर सहमति हुँदैसम्म के खोया हेरेको त नि होइन। उसकै बाउआमाको अगाडि प्रभातले उसलाई समातेको थियो अरे, उसलाई अन्याय नै भएको भए त्यसलाई उसलाई चाहिँ अब त्यस्तो भएको भए त उसले त्यति बेला नै सक्थ्यो नि त, आमा बाउको अगाडि पुलिसको अगाडि मलाई यसले यसो यसो गरेको, म यसलाई चाहिँ मलाई न्याय चाहिन्छ, यसलाई चाहिँ सजाय होस् भन्न सक्थ्यो नि त। त्यति बेला नभन्ने। जब अनि त्यस पछाडि उसको अब घर फ्यामिलीको बारेमा के के सुन्यो के के सुनायो होइन, अनि लास्टमा आएर बिचरा उसलाई त त्यसरी त अब उस गर्न त मिल्दैन नि त। उसको दिएको इन्टरभ्यूहरू सब हेर्दाखेरि सब कुराहरू झुट छ क्या। कतिपय कुराहरू होला रिलेसनसिपमा बस्दाखेरि सानोतिनो झगडाहरू भयो होला, नभयो भन्न सकिन्न क्या बाबा, सुवासकोमा नि हुन्छ। तर उसले बोलेको कुराहरू कति सत्य छैन है, कति छैन क्या। उसले आफ्नो मनमर्जीले गएको भयो किन भन्नु पऱ्यो त नि त्यति बेला उसलाई चाहिँ अन्याय भएको थियो।
भने त उसले चाहिँ मलाई यस्तो भएको हामी मनमर्जीले गएको होइन भन्नु मिल्थ्यो नि त, होइन र? उहाँ जाने बेला चाहिँ मनमर्जी जाने, अहिले आएर जात भातको कुरा उठाएर होइन अनि उसलाई अनि यस्तो बनाउनु त मिल्दैन नि त अहिले आएर लास्टमा आएर होइन। यो कुराहरू चाहिँ मलाई मनै पर्दैन कि। अनि हाम्रो कानुन पनि खै कस्तो खाले कानुन छ कुन्नि, उसले बोलेका कुराहरू कति सत्य छैन क्या, सरस्वती झुट छन् क्या, त्यो जसले नि सेन्स लगाएर बुझ्न सक्छ क्या। तर हाम्रो कानुनले के आँखा बन्द गरेर बसिरहेको छ होइन। ऊ प्रभातलाई अब कारागार चलान गरिदिइसकेको छ क्या। त्यही हो, ऊ प्रभातले चाहिँ न्याय छिटो पाउनुपर्छ अनि प्रभात फर्किनुपर्छ र फर्किएर प्रभातले आफ्नो जर्नी फेरि कन्टिन्यू गर्नुपर्छ। प्रभातले चाहिँ अब यति धेरैको माया पाएको छ, यस्तै माया उसले सधैँ पाइराखोस्। त्यही हो, प्रभातले चाहिँ न्याय पाउनै पर्छ। त्यो केटीले बोलेको कुराहरू चाहिँ 100मा चाहिँ कति पर्सेन्ट पनि सत्य छैन क्या उसले बोलेका कुराहरू, त्यो जसले नि बुझ्न सक्छ होइन। त्यो भएर म नबोलौँ भन्ने थियो कि यो कुरामा होइन, पहिल्यैदेखि देखिरहेको थिएँ, सुनिरहेको थिएँ घटनाहरू, नबोलौँ भन्ने थियो क्या। तर हद्दै भएपछि बोल्न बाध्य जस्तो भएर म बोलेँ, त्यही हो क्या। अब के सोचेर यस्तो गरेको होइन, किन यसो गर्छ क्या, खै बुझ्नै सकिँदैन के गरिरह हो, के गर्न खोजिरह हो यार, अचम्म छ क्या। उसले कसरी यार अब स्क्रिप्ट लेखेर एउटा मुभी बनाए जसरी उसले फर बोलिरहेछ क्या, सबै कुराहरू बकिरहेछ होइन। अनि उसले बक्दाखेरि सबै कुराहरू सत्य झुट के सत्य के झुट भनेर सबै कुराहरू देखिरहेछ क्या, देखिन्छ पनि क्या, त्यो जसले नि बुझ्न सक्छ क्या। अनि त्यो भएर चित्तै नबुझेर म बोलेँ होइन। त्यही हो, प्रभातले चाहिँ न्याय पाउनुपर्छ, त्यही हो, उसले छिटो न्याय पाउनुपर्छ, ऊ त छिटो निस्किनुपर्छ, छिटो निस्किनुपर्छ, प्रभातले न्याय पाउनुपर्छ, त्यही हो मैले भन्ने। अब सबैले प्रभातको न्यायको लागि आवाज उठाइरहेको छ, एकदम राम्रो गर्नु भएको छ। सत्यमा सत्य कुरामा होइन आवाज उठाउनै पर्छ सबैजनाले होइन। त्यही हो, अहिले चाहिँ जनताहरू बाटो भइसक्यो, झुट सत्य के हो भनेर छुट्याउन सक्ने भइसकेको छ सबैजना। अनि त्यो भएपछि अब त्यही हो कि हाम्रो कानुन पनि अलिकति बलियो हुनु पर्यो क्या। लाइक अब यो गर्दाखेरि न्याय पाइन्छ, त्यो गर्दाखेरि चाहिँ अन्याय हुन्छ भन्ने कुराहरू अलिक कानुनमा लेखिए तापनि पालना भएको छैन। त्यही हो,